साथीहरू नमस्कार। आजको यस भिडियोमा हामी दुईवटा टपिकको बारेमा कुरा गर्नेछौँ। एउटा फोटो कसरी खिच्ने र कसरी एडिट गर्ने र अर्को कसरी फर्म भर्ने। सुरुमा जाउँ फोटो कसरी खिच्ने। सबैभन्दा पहिला यहाँ इक्जाम्पलहरू हेरौँ। फोटो इक्जाम्पल यहाँ के के छ हेर्नुहोस्। पहिला यहाँ हेर्नुहोस्, सेडो एन्ड लाइटिङमा जाउँ। तपाईँको फोटोको ब्याकग्राउन्ड प्योर व्हाइट हुनुपर्छ, तपाईँको पछाडि सेडो हुनु भएन। यहाँ हेर्नुहोस्, यो ठिक छ। अब अर्को फोटो हेर्नुहोस्, यहाँ के छ भने पछाडि ग्रे टाइपको छ, यो हुँदैन। अब यो हेर्नुहोस्, यो के छ भने यसमा ब्लू टोन छ, यो पनि हुँदैन। अब यो हेर्नुहोस्, यो एक्सेप्टेबल छ। यो हेर्नुहोस्, यसको पछाडि प्योर एकदम सेडो आएको छ, यो त झन् हुँदै भएन। अब हेर्नुहोस् साइज एन्ड पोजिसन। तपाईँको साइज 2x2 वा 51 mm बाई 51 mm को हुनुपर्छ। यसमा सोल्डर, चेस्टहरूको सबै मिलेको हुनुपर्छ। त्यसपछि अब हेर्नुहोस् रेजोल्युसन, प्रिन्ट एन्ड क्वालिटी। यहाँ हेर्नुहोस्, एकदम फोटो एकदम सार्प हुनुपर्छ, ब्लर भएर पनि हुँदैन। अब डिजिटल चेन्जेस हेर्नुहोस्, यदि तपाईँले ब्याकग्राउन्ड क्रप गर्नुभएको छ वा केही छेडखानी गर्नुभएको छ भने पनि यो फोटो रिजेक्ट हुन्छ। अब पोज एन्ड एक्सप्रेसन हेर्नुहोस्, एक्सप्रेसन नेचुरल हुनुपर्छ, तपाईँको आई कन्ट्याक्ट हुनुपर्छ, तपाईँले नजर झुकाएको वा माथि हेरेको, दायाँ बायाँ हेरेको हुनु भएन। तपाईँको आँखा सिधै क्यामेरामा हेरेको हुनु पर्यो, ताकि लागोस् कि मान्छेले मलाई नै हेर्दैछ। अब एटायर, ह्याट्स एन्ड ग्लासेस हेर्नुहोस्, हिजाब कल्चरलको हिसाबले एक्सेप्टेबल छ। अब अर्को हेर्नुहोस्, तपाईँको यो कपाल पनि एक्सेप्टेबल छ, तर यहाँ हेर्नुहोस् ग्लासेस कहाँ छ, ग्लासेस टाउकोमा छ। यो ग्लास लगाउने ठाउँ होइन, ग्लास भर्सक नलगाएको राम्रो। यदि तपाईँको भिजुअल्ली इफेक्टेड छ भने पनि नलगाउनुहोस्, ग्लास एक्सेप्टेबल हुँदैन। अब यो हेर्नुहोस्, यो फोटो के छ भने तपाईँको आँखा छोपिएको छ। हिजाब लगाउनु ठिक हो, तर यसरी आँखा र अनुहार छोप्नु भनेको एकदम नराम्रो इफेक्ट परेको छ। यो फोटो अटोमेटिकली रिजेक्ट हुन्छ। त्यसपछि अब यो हेर्नुहोस्, यो पनि ग्लास लगाएको छ, ग्लास लगाउँदाखेरि सिधै रिजेक्ट हुन्छ। अब यो हेर्नुहोस्, यो स्कार्फ यसरी लगाएको छ, स्कार्फ लगाएको पनि हुँदैन। अब यहाँ हेर्नुहोस् ह्याट, यो फोटोमा ह्याट लगाएको छ, ह्याट लगाएको त झन् हुँदै हुँदैन। अब यो हेर्नुहोस् कपाल, यो कपालले एउटा आँखा वा एकापट्टिको अनुहार छोपेको छ, यस्तो पनि हुँदैन। अब हेर्नुहोस् ब्याकग्राउन्ड, ब्याकग्राउन्ड भनेको प्योर व्हाइट हुनुपर्छ। अब अर्को हेर्नुहोस्, यहाँ के छ भने ब्याकग्राउन्डमा पछाडि देखेको छ इँटा वा समथिङ केहीहरू देखेको छ, त्यस्तो हुनु हुँदैन, प्लेन व्हाइट हुनुपर्छ। अब यो हेर्नुहोस्, यसमा के छ भने ब्लू टोन छ, हेर्नुहोस् ब्लू छ, यो हुँदै हुँदैन। यो हेर्नुहोस्, यो सेल्फी खिचेको छ, यो फोटो झन् हुँदै हुँदैन, प्लेन ब्याकग्राउन्ड पनि छैन र सेल्फी खिचे जस्तो छ, यो हुँदैन। अब यो हेर्नुहोस्, यो के छ भने ओके छ। हेर्नुहोस्, यो व्हाइट भन्दा अलिकति ग्रे ट्युन छ, त्यही पनि एक्सेप्टेबल छ, तर प्योर ग्रे चाहिँ छैन। अब यो हेर्नुहोस्, यसको पनि व्हाइट छ, एक्सेप्टेबल छ। ओके, अब बच्चाहरूको हकमा जाउँ। बच्चाहरू हेर्नुहोस्, बच्चाहरूको फेस एकदम हेरेको हुनु पर्यो। यस्तो हेर्नुहोस्, यो पनि हेर्नुहोस्, यो पनि आँखा जुदाएको छ, ठिक छ। तर अब यो हेर्नुहोस्, एकातिर हेरेको छ, यस्तो हुँदै हुँदैन। यो हेर्नुहोस्, यो पनि ठिक छ, तर यस्तो आ गरेको फोटो हुँदैन। यो हेर्नुहोस्, यो पनि ठिक छ। बच्चाहरूको हकमा त्यति स्ट्रिक्ट छैन, तर हातले मुख नाक छोपेको हुँदैन। अब यो हेर्नुहोस्, यो हाँसेको भन्दा पनि यो फोटो ब्लर भएर रिजेक्ट देखाएको छ। यहाँनिर हाँस्दा फरक पर्दैन, तर यहाँ हेर्नुहोस् पुरै हल्लिएको छ खिच्दाखेरि। अब यो हेर्नुहोस्, यो पनि मुखमा के लिएको छ बच्चाले, त्यस्तो हुँदैन, किनभने त्यो पार्ट ब्लक भएको छ। अब यहाँ हेर्नुहोस्, यो पनि हेर्नुहोस्, ब्याकग्राउन्ड not plain, plain ब्याकग्राउन्डमा छैन, आमाले बच्चालाई काखमा लिएको छ, यो पनि हुँदैन। प्लेन ब्याकग्राउन्डमा बच्चालाई सुताएर फोटो खिच्नुहोस्। अब हेर्नुहोस्, तपाईँसँग मोबाइल छ, राम्रो खाले मोबाइल छ, छैन भने साथीभाइहरूसँग छ, साथीभाइहरूसँग छैन भने पनि तपाईँ स्टुडियोमा गएर व्हाइट ब्याकग्राउन्डमा फोटो खिच्नुहोस्।
भर्सक तपाईँ कोठामा फोटो नखिच्नु होला। कोठामा फोटो खिच्दाखेरि त्यसको स्याडो पछाडि पर्न जान्छ। तपाईँ बाहिर आउटडोरमा फोटो खिच्नु होला, सकभर आउटडोरमा खिच्दाखेरि स्याडो आउँदैन। तपाईँ एउटा प्लेन पर्दा पछाडि राखेर अगाडि फोटो खिच्नु होला। यसरी फोटो खिच्नुभयो भने तपाईँको फोटो एक्सेप्ट हुन्छ। अब फोटो एडिट कसरी गर्ने? पहिलो कुरा त फोटो कस्तो खालको चाहियो भन्ने विषयमा हामी कुरा गऱ्यौँ। त्यसपछि अब फोटो एडिट कसरी गर्ने? तपाईँले फोटो खिच्नुभयो, मैले यहाँ राखेको छु, तपाईँलाई यहाँ देखाउँछु EDB photo, EDB photo. अब हेर्नुहोस्, यहाँ मैले मेरो आफ्नै फोटो राखेको छु। यो फोटो ब्याकग्राउन्ड एकदम व्हाइट ब्याकग्राउन्डमा खिचेको हो, यसमा केही एडिट गरेको छैन मैले। यसको प्रोपर्टिजमा जाने हो भने पनि यहाँ देख्न सकिन्छ, यो डाइरेक्ट उसबाट गरेको, क्यानन क्यामेराबाट खिचेको हो, केही एडिट गरेको छैन। अब तपाईँले मोबाइलबाट पनि एडिट गर्न सक्नुहुन्छ र तपाईँ फोटोसपबाट पनि एडिट गर्न सक्नुहुन्छ। पहिला म तपाईँलाई फोटोसपबाट एडिट कसरी गर्ने त्यो सिकाउनेछु। यदि तपाईँ मोबाइल युजर हो भने तपाईँ अलिकति स्किप गरेर मोबाइल सेक्सनमा जानुहोला। यदि तपाईँ फोटोसपबाट एडिट गर्नुहुन्छ भने फोटोसप भर्सनमा यो हेर्नुहोला। यहाँ हेर्नुहोस्, फोटो टुल भन्ने यहाँ एउटा मैले टिप फाइल दिएको छु। यो तपाईँलाई म लिङ्क दिन्छु, त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। गुगल ड्राइभको लिङ्क यहाँ अपलोड गर्छु र तपाईँलाई यसको लिङ्क दिन्छु। यसको लिङ्क यो सिधा ओपन गरियो भने फोटोसपमा यस्तो खोल्छ, फोटोसपमा सेम यस्तो खोल्छ। त्यसपछि यो यसलाई आँखालाई यहाँ हाइड गर्ने, त्यसपछि तपाईँ यहाँ हेर्नुहोस्, मैले यो लाइनहरू राखेको छु। कन्ट्रोलसँग एच थिच्नुभयो भने यो हाइड हुन्छ, कन्ट्रोलसँग एच थिच्नुभयो भने फेरि सो हुन्छ। अब तपाईँ रुलर चाहियो भने कन्ट्रोलसँग आर थिच्नुभयो भने रुलर हराउँछ, कन्ट्रोलसँग आर थिच्नु भने फेरि रुलर आउँछ। यति हो। यदि तपाईँले न्यू क्रिएट गर्नुहुन्छ भने कन्ट्रोल एन गर्नुहोस्, न्यू गर्नुहोस्। त्यसपछि यहाँ हेर्नुहोस्, सेम सेटिङ राख्नुहोस्, पिक्सेल राख्नुहोस्। यहाँनिर तपाईँको इन्चेस, सेन्टिमिटर वा जे पनि आउन सक्छ, पिक्सेल राख्नुहोला। त्यसपछि 600 बाई 600, त्यसपछि रेजुलेसन 300 राख्नुहोला र क्रिएट गर्नुहोला। अब म यहाँ प्रिसेटमा तपाईँहरूलाई एडिट गरेर देखाउँछु। तपाईँले यो डाउनलोड गर्नुहोला, तपाईँको ठ्याक्कै यस्तै खोल्छ। यदि तपाईँको फोटोसप पुरानो भर्सन हो भने नखुल्न सक्छ, त खुल्नुपर्ने हो। नयाँ भर्सन हो भने तपाईँको सेम यस्तै इन्टरफेस आउँछ। अब हेरौँ यो फोटोलाई मैले ड्र्याग एन्ड ड्रप गरेँ, यहाँ फोटोसपमा ड्र्याग एन्ड ड्रप गरेँ वा मैले डिलिट गर्छु, यहाँबाट पनि एड गर्न सकिन्छ। फाइलमा जाने, फाइलमा गएर यहाँ प्लेस लिङ्कमा जाने अनि फोटो यसरी ल्याउने, दुई तरिकाले ल्याउन सकिन्छ। अब यहाँ के छ भने माथिल्लो जुन रेखा छ त्यो भनेको टाउको माथिल्लो भाग हो, बिचको रेखा भनेको आँखाको भाग हो र यो तलको रेखा भनेको चिन थुतुनोको भाग हो। अब तपाईँले फोटोलाई त्यही अनुसार मिलाउनु पर्छ। फोटोलाई कन्ट्रोलसँग टी गरौँ, ट्रान्सफर्मेसन गरौँ, त्यसपछि फोटोलाई तन्काउनुहोस्। हेर्नुहोस् माथि हाम्रो पुगिसक्यो। अब तलतिर पनि तन्काउनुहोस्, यसरी मिलाउनुहोस् फोटोलाई। अलिकति अझै मिलाउनु पर्नेछ। अब मिले जस्तो लाग्यो, माथि अलिकति खाली छ। अब हेर्नुहोस् यहाँ टाउको भाग मिलेको छ तर आँखाको भाग मिलेको छैन। भनेपछि आँखाको भाग अझै हामीले तल यसरी तान्न सक्छौँ। यो आँखा मिलिसक्यो, माथि टाउको भाग मिलाउँ, टाउको भाग मिलो, आँखा मिलो, चिन मिलेन। भनेपछि यो फोटोलाई अझै हामीले सानो पार्न सक्छौँ, ठुलो पार्न सक्छौँ, किनभने हाम्रो आँखा मेन हो, आँखासँग सबै मेजरमेन्ट हुन्छ।
अब हेर्नुहोस्, ठिक्क फोटो सेन्टर पनि भयो। अब हेर्नुहोस्, फोटो सेन्टर पनि भयो। यहाँ हेर्नुहोस्, नाकमा सिधै राखेको छु, सेन्टर पनि भयो, माथि टाउकोमा पनि मिलिसक्यो। हेर्नुहोस्, यो त यो थुतुनोको मिलेको छैन, यो ठिक छ। हामीलाई आँखासँग सरकार राख्नुपर्छ। अब यसलाई सेभ गर्नुहोस्। सेभ भनेको फाइलमा जानुहोस्। फाइलमा गइसकेपछि एक्सपोर्ट गर्नुहोस्। एक्सपोर्ट गरेपछि सेभ फर वेबमा थिच्नुहोस्। सेभ फर वेबमा थिचिसकेपछि तपाईँको इन्टरफेस यस्तो आउँछ र त्यसलाई सेभ गर्नुहोस्। सेभ गरेपछि म यहाँ लेख्छु my photo, my photo लेखेँ मैले। अब हेर्नुहोस्, यो आयो my photo. अब फोटो टुलमा हेरौँ यो कतिको म्याच हुन्छ। यहाँ फोटो टुलमा छु म। अब यहाँ के छ भने photo tool, use your photo tool, photo tool open गर्छु यहाँबाट। अब हेर्नुहोस्, इक्जाम्पल छ यहाँनिर। अब चुज फोटोमा जाने, चुज फोटोमा गइसकेपछि म लोकेसनमा जान्छु। अब यो माई फोटोलाई डबल क्लिक गरेँ। अब यहाँ हेर्नुहोस्, फोटो, यो photo does not need cropping, मतलब यो फोटोलाई क्रपको आवश्यकता छैन। फोटो डाइमेन्सन्स are 600। अब हेर्नुहोस्, ठ्याक्कै यो ब्लु टिक आएको छ, यसको मतलब यो फोटो ठिक छ। अब यसकै ठाउँमा पहिलाको फोटो राख्दाखेरि यो फोटो राखौँ नन एडिटेड। अब यो यस्तो आयो। अब यसलाई प्रोसेस एन्ड एडिट नगर्ने, क्रप मेनुअली अप्सन थिच्नुहोस्। क्रप मेनुअली थिचिसकेपछि अब हेर्नुहोस्, आँखा यसरी राख्नुपर्छ। क्लोज ट्युटोरियल गर्ने। अब मेरो यहाँ आँखा मिलाउँछु, यहाँ पनि अब अर्को आँखा मिलाउँछु। अब हेर्नुहोस्, क्रप देखायो, क्रप। अब हेर्नुहोस्, यहाँ के छ भने लेफ्ट साइडमा अलिकति धेरै स्पेस छ, राइट साइडमा कम छ। अब यो अलिकति यसो आँखा मिलाउनु पर्यो। ओके, यसलाई प्रोसेस, एक्सेप्ट एन्ड प्रोसेस गरौँ। हेर्नुहोस्, यो फोटो हेर्नुहोस् र मैले फोटोसपबाट एडिट गरेको यो फोटो हेर्नुहोस्, कतिको डिफरेन्स छ। लगभग लगभग उस्तै नै छ, केही डिफरेन्स छैन। यहाँ डाउनलोड गरिहाल्छु। डाउनलोड गरेँ मैले, यहाँ यो फाइलमा आएको छु, एफमा गएर edit EDB photo crop image. Okay, यहाँ अब यहाँबाट सो गरौँ क्रप इमेज। अब हेर्नुहोस्, दुईटा फोटो कस्तो छ, लगभग लगभग दुईटै फोटो उस्तै उस्तै छन्, मलाई त केही फरक लागेन। एउटा फोटोमा चाहिँ टाउकोमा धेरै क्रप गरेकोमा चाहिँ माथिल्लोपट्टि धेरै ग्याप राखेको छ भने हामीले चाहिँ यहाँ कम ग्याप राखेका छौँ, त्यहाँ मेजरमेन्ट जति थियो त्यति नै राखेका छौँ। ओके, यसरी तपाईँ फोटो एडिट गर्न सक्नुहुन्छ। अब फोटो एडिट गरिसकेपछि कुरो आयो कहाँनिर भने एमबीमा। यहाँ कति छ भने 193 केबीको यो फोटो बनेको छ, यो 75 को। अब हेर्नुहोस्, इडिबीको फोटो 240 केबी भन्दा कम हुनु पर्यो, म्याक्सिमम 240 केबी वा 240 केबी भन्दा कम्ती हुनु पर्यो। अब यो कति छ, 193 केबी भनेपछि हाम्रो फोटो जति चाहियो त्योभन्दा कम छ, गुड छ। यदि तपाईँको फोटो रेजुलेसन भन्दा धेरै भयो भने वा त्यसको एमबी भन्दा धेरै भयो भने, फाइल साइज धेरै भयो भने के गर्ने, यो तपाईँहरूलाई फ्री टिप्स दिन्छु। यहाँ अर्को हेर्नुहोस्, 11OZ भन्ने एउटा वेबसाइट रहेको छ, यहाँ हेर्नुहोस्, यसको लिङ्क पनि म डिस्क्रिप्सनमा दिन्छु। 11OZ, यहाँ तपाईँको फोटो सिलेक्ट गर्नुहोस्। सिलेक्ट गरिसकेपछि अब हेर्नुहोस्, 193 केबीको फोटो हेर्नुहोस्, यहाँ कति केबी बनाएको छ, 12.35 केबी बनाएको छ। यो कम्प्रेस लेभल हो। तपाईँ धेरै गर्नुभयो भने तपाईँको लेभल यहाँ एमबी घट्छ, कम गर्नुभयो भने, कम गरेर कम्प्रेस गर्नुभयो भने बढ्छ, मतलब जति थियो त्योभन्दा कम हुन्छ। तपाईँले ठ्याक्कै 240 भन्दा अलिकति कमै राख्नु होला, ठ्याक्कै 240 नराख्नु होला। कतिमा पुग्छ कम्प्रेस गर्नु होला, त्यसपछि यसलाई डाउनलोड गर्नु होला। अब यसबाट डाउनलोड गरौँ, यहाँ ओके गरौँ। अरू साइडमा तपाईँले आफ्नो फोटो कम्प्रेस गर्नुभयो भने फोटोको क्वालिटी घट्छ, वा तपाईँले फोटोसपबाट साइज घटाएर एक्सपोर्ट गर्नुभयो भने पनि तपाईँको फोटोको साइज घट्छ। तर यसमा हेर्नुहोस्, तपाईँको यो 11OZ को फोटो र यो ओरिजिनल फोटो, अब दुईटा फोटो कम्पेयर गर्नुहोस्, साइज एउटा घटेको एउटा पर्फेक्ट ओरिजिनल साइजमै छ, तर यसको क्वालिटी हेर्नुहोस् त, क्वालिटी भनेको दुइटै उस्तै देखेको छ। हो, यो 11OZ मा चाहिँ यो एउटा बेनिफिट रहेको छ, तपाईँको फाइल साइज घटाउँछ तर क्वालिटीमा कम्प्रोमाइज गर्दैन। ओके, अब हामीले फोटो पनि खिच्यौँ, फोटो एडिट पनि गऱ्यौँ। तपाईँले मोबाइलमा फोटो एडिट गर्नको लागि पिक्सेल ल्याब भन्ने एप्लिकेसन प्ले स्टोरबाट डाउनलोड गर्नुहोला, पिक्सल ल्याब भन्ने। त्यसपछि यसलाई ओपन गर्नुहोला। ओपन गरेपछि तपाईँको इन्टरफेस यस्तो आउँछ। मैले यसबाट टेक्स्टलाई सिलेक्ट गर्छु र डिलिट गर्छु। अब तपाईँ गुगल ड्राइभबाट एउटा फोटो डाउनलोड गर्नुपर्ने हुन्छ। मैले अपलोड गरिदिएको छु, डिस्क्रिप्सनबाट डाउनलोड गर्नुहोला। फ्रम ग्यालरी भन्ने अप्सन थिच्नुहोस्, त्यसपछि त्यो फोटोलाई चुज गर्नुहोस् र ओके गर्नुहोस्। अब हेर्नुहोस् हाम्रो यो फाइल आइसक्यो। त्यसपछि लेफ्ट साइडमा हेर्नुहोस्, लेफ्ट साइड कर्नरको माथि प्लसमा थिच्नुहोस् र फ्रम ग्यालरी भन्ने अप्सन चुज गर्नुहोस् र आफ्नो फोटो चुज गर्नुहोस्। यसलाई पनि ओके गर्नुहोस्। अब फोटोमा थिचेर, तपाईँ बाहिर थिचेको हुनु भएन, फोटोमा थिचेको हुनु पर्यो। त्यसपछि बिचको यो बटनलाई थिच्नुहोस्। त्यसपछि अब अलिकति यता लेफ्ट साइड छाड्नुहोस्, ओपेसिटी भनेछ, ओपासिटीमा क्लिक गर्नुहोस् र फोटोको ओपासिटीलाई अलिकति घटाइदिनुहोस्, ओके गर्नुहोस्। त्यसपछि फोटोलाई मिलाउनुहोस्। अब हेर्नुहोस्, सरी, यो कर्नरमा थिचेर फोटोलाई मिलाउनुहोस्। अब हेर्नुहोस्, फोटोलाई मैले यतिको मिलाएँ, यहाँनिर टाउको माथि मिलाएँ, आँखा मिलाएँ। त्यसपछि अब फोटोलाई सिलेक्ट गर्नुहोस् र फेरि ओपासिटीमा आउनुहोस् र यसलाई ओपासिटीलाई फुल गरिदिनुहोस्। ओके, हाम्रो फोटो यहाँबाट मिलिसक्यो। अब यसलाई यहाँ थिच्नुहोस् र सेभ एज इमेज गर्नुहोस्। सेभ एज इमेज गरिसकेपछि जेपिजीलाई यहाँ जेपिजी नै राख्नुहोस्। त्यसपछि क्वालिटी यहाँ के छ, डिफल्ट छ, यसमा थिच्नुहोस् र अल्ट्रामा थिच्नुहोस्, सेभ टु ग्यालरी गर्नुहोस्। अब हेर्नुहोस् हाम्रो फोटो सेभ भइसक्यो। अब फोटो कति एमबीको भयो त यो हेरौँ। फोटोको चेक गरौँ। फोटोमा गएँ, यसलाई डिटेलमा जाँदाखेरि कति एमबी भयो, यो 3.848 MB भयो। यो एमबी निकै नै धेरै भएको छ। यसलाई घटाउनको लागि अब 11OZ भन्ने अप्सनमा जाने। 11OZ अप्सनमा गएँ। यहाँ गइसकेपछि सिलेक्टमा जान्छु। सिलेक्टमा आफ्नो फोटो सिलेक्ट गर्छु र एड गर्छु। एड गरिसकेपछि अब हेर्नुहोस्, हामीलाई 240 केबी भन्दा कम चाहियो। अब यसलाई अझै घटाउँछु, 219 केबीमा डाउनलोड गर्छु। ओके, मेरो फोटो हेर्नुहोस्, इडिबीको फोटो रेडी भइसक्यो। यहाँ यसरी खोल्यो, सरी, यसलाई म ग्यालेरीबाट ओपन गर्छु। यो अब हेर्नुहोस् त, यो भनेको एडिट, सरी, यो भनेको क्रप गरेको फोटो र साइज घटाएको फोटो हो। यो भनेको ओरिजिनल फोटो हो, तर हेर्दाखेरि उस्तै देखिन्छ। अब भर्ने कसरी, अब अर्को स्टेपमा जाउँ। भर्ने तपाईँ इडिबीको वेबसाइटमा जानुहोला, dbprogram.state.gov, यसको लिङ्क पनि डिस्क्रिप्सनमा राखिदिन्छु। त्यहाँ गइसकेपछि अब हेर्नुहोस् बिगिन इन्ट्री छ, बिगिन इन्ट्रीमा थिच्नुहोला। बिगिन इन्ट्रीमा थिचिसकेपछि तपाईँको इन्टरफेस यस्तो आउँछ। पहिला के हुन्छ, अथेन्टिकेसन कोड।
अब यो कोड जस्ताको त्यस्तै लेख्नुहोला, सबमिट गर्नुहोला। ठिक छ, सबमिट गरिसकेपछि अब यहाँ हेर्नुहोस् पार्ट 1, पहिला के छ, लास्ट नेम छ। हेर्नुहोस् सबैभन्दा पहिला लास्ट नेम छ, तपाईँले फर्स्ट नेम नराख्नुहोला। त्यसपछि फर्स्ट नेम छ, त्यसपछि मिडल नेम छ। यदि तपाईँको नाममा मिडल नेम छैन भने यो नोमा टिक लाउनु होला। मेरो नाममा मिडल नेम छ, त्यही भएर मैले मिडल नेम लेख्छु। अब हेर्नुहोस् यहाँ 2 नम्बरमा के छ, जेन्डर, तपाईँ मेल फिमेल के हो। ओके, अब यहाँ हेर्नुहोस् बर्थ डेट, बर्थ डेटमा पहिला मन्थ छ। हेर्नुहोस् बर्थ डेटमा पहिला मन्थ छ, तपाईँले डे लेख्नु होला नि फेरि, त्यसपछि डे छ, त्यसपछि इयर छ। अब हेर्नुहोस् सिटी वेयर you born, तपाईँ कुन सिटीमा जन्मिनु भएको थियो। यहाँ के छ, do not enter district country province state, तपाईँले यहाँ जिल्ला देशको नाम नलेख्नु होला, तपाईँको स्टेटको नाम लेख्नु होला, सरी तपाईँको सिटीको नाम लेख्नु होला। त्यसपछि यहाँ के छ, कन्ट्री वेयर you born, तपाईँ कुन देशमा जन्मनु भएको थियो, मैले नेपाल लेखेँ। यहाँ के छ, country of eligibility for the DV program हो, हाम्रो नेपाल देश इलिजिबल हो। If not must enter the which from claiming छोड्नु, हाम्रो नेपाल इलिजिबल हो, त्यही भएर यहाँ यसमा राख्नुपर्छ। त्यसपछि अब यहाँ हेर्नुहोस् इन्टर एन्ड फोटोग्राफ, फोटोग्राफ यहाँबाट तपाईँले सिलेक्ट गर्नुपर्ने हुन्छ। चुज फोटो, चुज फोटोमा गइसकेपछि यो my photo नै लिन्छु। ओके, फोटो भइसक्यो। अब के छ, मेलिङ एड्रेस, मेलिङ एड्रेस यहाँ हेर्नुहोस् अप्सनल छ, बी नम्बर अनिवार्य छ, त्यो लाइन 2 पनि अप्सनल छ। अब यहाँ हेर्नुहोस् अप्सनलमा लेख्दिनँ म केही, लाइन 1 मा लेख्छु कचन कवल, कचन कवल लेखिहालेँ, कचन कवल 5, आफ्नो एड्रेस लेख्नु होला, सिटी बनियानी, डिस्ट्रिक्ट लेख्नु होला, त्यसपछि कोड राख्नु होला, आफ्नो पोस्टल कोड राख्नु होला। यदि तपाईँलाई आफ्नो ठाउँको पोस्टल कोड थाहा छैन भने गुगलमा जानु होला र सर्च गर्नु पोस्टल कोड अफ, त्यसपछि तपाईँको ठाउँको नाम लेख्नु होला, गुगलले तपाईँको पोस्टल कोड यहाँ देखाउँछ। त्यसपछि कन्ट्री छ, कन्ट्री आफ्नो कन्ट्री चुज गर्नु होला। ओके, त्यसपछि अब हेर्नुहोस् country where you live today, तपाईँ कुन देशमा बस्नुभएको छ अहिले। म साउथ कोरियामा छु, साउथ कोरिया लेख्छु, कोरिया साउथ। ओके, अब यहाँ हेर्नुहोस् फोन नम्बर अप्सनल छ, तपाईँले फोन नम्बर राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ। इमेल एड्रेस हेर्नुहोस्, तपाईँको इमेल एड्रेस यहाँ राख्नु होला। मैले इमेल एड्रेस राखेँ, यहाँ अप्सनललाई हटाइदिन्छु। अब हेर्नुहोस्, what is the highest level of education you achieved as of today, तपाईँको एजुकेसन क्वालिफिकेसन कति छ त्यति यहाँ लेख्नु होला। हाई स्कुल नो डिग्री मैले राखेँ। यदि तपाईँले +2 पास गर्नुभएको छैन भने यो फर्म नभर्नु होला, मतलब एडिबी नभर्नु होला। तर यदि तपाईँ 10सम्म पढ्नु भएको छ तर तपाईँसँग कुनै एउटा स्किल छ भने 3 महिनाभन्दा माथिको कोर्स गरेको हुनु पर्यो, जस्तो कि तपाईँले कुक गरेको, इलेक्ट्रिसियन वा कुनै पनि स्किल छ भने तपाईँले त्यो स्किल यहाँ राख्न सक्नुहुन्छ। जस्तै कि तपाईँले प्राइमरी स्कुल नै राख्नुहोस्, डिबी पढे इडिबीको चिट्ठा पढिसकेपछि तपाईँले त्यो स्किलको डकुमेन्ट देखाएर तपाईँ जान सक्नुहुन्छ। यदि तपाईँसँग स्किल पनि छैन र +2 पनि पास गर्नुभएको छैन भने तपाईँले नभर्दा हुन्छ। तपाईँले यो भिडियो यहीँ इन्ड गरेर तपाईँ जान सक्नुहुन्छ। यदि तपाईँको अर्को कुनै रिलेटिभको लागि हेर्दै हुनुहुन्छ भने तपाईँलाई फेरि स्वागत नै गर्न चाहन्छु। ओके, अब यहाँ हेर्नुहोस्, what is your current marital status, sorry marital status. अब यहाँ हेर्नुहोस्, अनम्यारिड, म्यारिड, And my spouse not यस्तो यस्तो होइन, डिभोर्स, विडो के हो। अब म्यारिड हो भने यो म्यारिडमा थिच्नु होला। म्यारिडमा थिचेपछि तपाईँको नम्बर अफ चिल्ड्रेन कति हो यहाँ लेख्नु होला। म अनमेरिड हुँ, तर यहाँ तपाईँलाई म्यारिडको अप्सन थिचेर देखाउँछु। ओके, जस्तै कि यहाँ 0 लेखिदिन्छु, तपाईँको सन्तान छैन भने 0 लेख्नु होला। त्यसपछि कन्टिन्यू गर्नु होला। कन्टिन्यू गरेपछि पार्ट 2 आयो। अब हेर्नुहोस् यहाँ स्पाउसको नेम आयो। अघिसम्म यदि मैले अनमेरिड राखेको भए यहाँ केही आउँदैन थियो, सिधै कन्फर्मेसन पेजमा जान्थ्यो। अब यहाँ हेर्नुहोस्, तपाईँ म्यारिड हो भने last name, first name, middle name same छ, मन्थ, डे, इयर यो पनि सेम छ, यो सिटी सब उस्तै छ। त्यसपछि फोटो छ। ओके, म यसमा गो टु पार्ट 1 मा गर्छु। अब यो मैले सबै भरिसकेँ। त्यसपछि यहाँ अनमेरिडमा लाउँछु र यो यहाँ हटाउँछु। त्यसपछि कन्टिन्यू गर्छु। कन्टिन्यू गरेपछि अब हेर्नुहोस् के आयो यहाँ, भिसा एन्ट्री फर्मको कन्फर्मेसन। यो एकचोटि हेर्नुहोस् के छ, तपाईँको केही यहाँ मिस्टेक छ कि सबै ठिक छ भने सिधै अब तल आउनुहोस्, सबमिट गर्नुहोस्। सबमिट गरिसकेपछि तपाईँको यस्तो एउटा फर्म आउँछ। यो फर्म सेभ गर्नुहोला। यदि सेभ गर्नु भएन यो र यो एक्जिट भयो भने यो पुनः रिट्राइभ हुँदैन। मैले यसलाई स्क्रिनसट गरिसकेँ, सेभ भइसक्यो। ओके, आज हामीले फोटो खिच्न सिक्यौँ, फोटो एडिट गर्न सिक्यौँ र फर्म भर्न पनि सिकिसक्यौँ। तपाईँले यति गरेर पनि फर्म भर्न केही समस्या भयो भने मलाई वाट्सएपमा अथवा इमेलमा मेसेज गर्न सक्नुहुनेछ, तर प्लिज वाट्सएपमा कल नगरिदिनु होला। हस् त धन्यवाद, फेरि भेटौँ अर्को भिडियोमा।